शिक्षा, स्वास्थ्य, ऊर्जा लगायतका विभिन्न क्षेत्रमा चाहिँ गहन छलफल विश्लेषणहरू गरिरहनु भएको छ। त्यसमध्ये आज हाम्रो एकदम महत्त्वपूर्ण यो भैरवा इन्टरनेसनल एयरपोर्टसँग सम्बन्धित विषयको चाहिँ हामीले प्रारम्भिक प्रस्तुति र यहाँहरूसँग संवाद, सुझाव सङ्कलन गर्नको लागि हामीले एकदम पहिलो संवाद आयोजना गरेको छौँ। म पार्टीको बारेमा अहिले धेरै भन्दिनँ है, यो त्यही पनि एकदम छोटकरीमा भन्दाखेरि चाहिँ हामीले यसलाई तपाईँहरूले नामबाटै देख्न सक्नुहुन्छ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ एक, तर यो लोकतन्त्र गतिशील हुनुपर्छ भन्ने दुई, त्यही भएर हामीले पार्टीको नाम नै गतिशील लोकतान्त्रिक पार्टी राखेका छौँ। गतिशील भन्नाले भेरी सिम्पल, एकदम साधारण तरिकाले भन्दाखेरि चाहिँ समाज परिवर्तन भइरहेको हुन्छ र त्यो परिवर्तित समाजलाई राजनीतिले सम्बोधन गर्न नसक्दा है, त्यो परिवर्तनका आकाङ्क्षाहरू चाहिँ सम्बोधन गर्न नसक्दाखेरि चाहिँ समाजमा आन्दोलनहरू हुने होइन, समाजमा धेरै ठुलो ग्याप भयो भनेदेखि त्यो विग्रहसम्म पनि जान सक्ने हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो पार्टीको संरचनाहरूको बारेमा पनि अब त्यसरी निकै नै छलफल गरेको छौँ है। त्यसको बारेमा अहिले म धेरै भन्दिनँ। हामीले यो 2046 सालपछि, हुन त 1997 विक्रम सम्वत 1997देखि गनेको होइन, यो 85 वर्षमा नेपालमा हरेक 10-12 वर्ष 10-12 वर्षमा केही न केही राजनीतिक उथलपुथल भएको हामी सबैलाई थाहा छ। र यो 85 वर्षमा लगभग 10वटा ठुल्ठुला आन्दोलन अथवा राजनीतिक परिवर्तन भएको देखिन्छ। 2097 साल, 1997 साल, 2007 साल लगायत 17 साल होइन, 27 सालमा मालेहरूको गठन आदि इत्यादि गर्दै गर्दै हामी यो हरेक 10-12 वर्ष 10-12 वर्षमा किन एकदम ठुला साना र पछिल्लो समयमा एकदमै हिंसात्मक आन्दोलनहरू भइरहेको छन् भनेर हामीले विश्लेषण गर्दाखेरि चाहिँ हामीले राजनीतिक परिवर्तन त गर्दो रहेछौँ होइन, तर त्यसलाई व्यवस्थापन गर्ने आर्थिक पक्षमा खासै हामीले एकदम त्यो जति चाहिने हो त्यति काम गर्दो रहन्छौँ र हाम्रो फोकस चाहिँ आर्थिक पक्षमा हुनुपर्छ राजनीतिको, र त्यो एकदमै बढी नै हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। त्यसमा हामीले के भनेका छौँ भनेदेखि विशेष गरी यो आर्थिक रूपान्तरणको लागि चाहिँ सुशासन महत्त्वपूर्ण हुन्छ है, उद्यमशीलता महत्त्वपूर्ण हुन्छ र हाम्रो समाज चाहिँ समतामूलक हुनुपर्छ भन्ने चाहिँ हाम्रो यो निष्कर्ष रह्यो। र हामीले चाहिँ के भनेका छौँ भनेदेखि यो रोजगारी सिर्जना राजनीतिको एकदमै महत्त्वपूर्ण अंश हुनुपर्छ, इस्यु हुनुपर्छ, सवाल हुनुपर्छ भन्ने छ। त्यसैले हामीले हरेक पुस्ताको जिम्मेवारी नवयुवाको लागि दिगो रोजगारी भनेको छौँ। अब यसै सन्दर्भमा म अहिले धेरै यो पार्टीको स्ट्रक्चरहरूको बारेमा अहिले बताउन चाहन्न होइन, पछि फेरि बताउँला, किनभनेदेखि आज हामी विशेष गरी हामीले यो कुराहरू त भन्यौँ, अब हामीले चाहिँ के गरिरहेछौँ भनेदेखि जस्तै यो भैरवा इन्टरनेसनल एयरपोर्ट र पर्यटनको बारेमा चाहिँ हामीले यहाँ प्रस्तुत गर्दैछौँ, कृषिको बारेमा जनकपुरमा प्रस्तुत गर्दैछौँ। अब तर यहाँ प्रस्तुत गरेको मतलब भैरवाको मात्रै इस्यु होइन, हामीले देशव्यापी यो एजेन्डा हुनुपर्छ भन्ने हिसाबले भैरवामा प्रेजेन्ट गरेको। यो पोखराको लागि पनि हो, काठमाडौँको लागि पनि हो, कर्णालीको लागि पनि हो कि यहाँ गरेको प्रेजेन्टेसनहरू। त्यस्तै हामीले सातै प्रदेशमा गएर विभिन्न थिममा, काहीँ शिक्षा, काहीँ स्वास्थ्य होइन, काहीँ कृषिको बारेमा प्रस्तुत गर्दैछौँ। र अहिले चाहिँ वीरेन्द्र बस्नेतज्यू हामीसँग हुनुहुन्छ र उहाँलाई नै यो भैरवा इन्टरनेसनल एयरपोर्ट र त्यसको बारेमा चाहिँ केही प्रेजेन्टेसन उहाँले गर्नुहुन्छ। त्यसपछि उहाँ आफ्नो प्रेजेन्टेसन सकिसकेपछि चाहिँ राधेश पन्तजीकोमा, त्यसपछि ज्ञानेश्वर महतोजीले प्रस्तुत गर्नुहुन्छ। धन्यवाद।
धन्यवाद र नमस्कार। हामीहरू यसमा अहिले यो 23-24 गतेको जुन जेएनजीको आन्दोलन भयो, र त्यो आन्दोलनमा थुप्रै कलिला युवाहरूले शहीद सदासत प्राप्त गर्नुभयो र ठुलो एउटा देशमा ठुलो धनजनको नोक्सानी पनि भयो। त्यसको मुख्य कारण चाहिँ नि हामीले अलिकति गहिरिएर सोच्दाखेरि व्याप्त बेरोजगारी जस्तो लाग्दछ र हाम्रा नेपाली युवा बहिनी भाइहरू एउटा काम गर्न चाहने उमेरका व्यक्तिहरूले चाहिँ नि कि अर्ध बेरोजगारी कि बेरोजगारीमै चाहिँ भविष्य देखिराखेका छन् र अलिकति चाहने मान्छेहरू मिडल इस्ट मलेसियामा एकदमै त्यो कठिन अवस्थामा काम गरेर एकदमै थोरै पैसा कमाएर चाहिँ नि बस्नुपर्ने, गुजारा गर्नुपर्ने अवस्था छ। त्यसै कारण यसको रूपान्तरण कसरी गर्न सकिन्छ त भन्ने चाहिँ नि हामीहरूको ठुलो सोच र चाहना र हामीहरूको यसमा यो समाधान चाहिँ हुनुपर्छ भन्ने किसिमले चाहिँ हामी अहिले यो पार्टी गठन गरेको या हामी यो पार्टीमा चाहिँ संलग्न भएको मुख्य कारण चाहिँ त्यो हो। किनभने अब विरोध या चाहिँ नि विग्रह या चाहिँ नि दोषारोपण या चाहिँ नि गाली गलोजको राजनीतिभन्दा अब सृजनशीलताको राजनीति गर्नु पर्यो। अब केही राष्ट्रका अहिलेको युवाहरू या अहिलेको जनता जनमानस या चाहिँ नि भोलिका पर्सिका चाहिँ नि हाम्रा सन्ततिहरू, हाम्रा चाहिँ नि नवपुस्ताहरूलाई हामीले एउटा सपना देखाउन सक्नु पर्यो, एउटा चाहिँ नि आशाको बिन्दु सिर्जना गर्नुपर्छ भन्ने विषयमा चाहिँ नि हामी कटिबद्ध छौँ र हामी त्यो कारणले यो पार्टी गठन गरेको एउटा मुख्य उद्देश्य चाहिँ त्यो हो। अब त्यो भन्दाखेरि हामीहरूको पार्टीले रोजगारीको विषयमा रोजगारी के के अवस्थाबाट चाहिँ सिर्जना हुनसक्छ त यो राष्ट्रमा भन्दा हामीले तिनवटा खम्बा मुख्य गरिकन थुप्रै अरू उद्योग व्यवसायहरू पनि हुन्छन्, तर तिनवटा खम्बालाई चाहिँ हामीले रोजगारी दिन सक्ने अहिले अल्पकालीन मध्यकालीन अवस्थामा चाहिँ दिन सक्छौँ जस्तो लागेको छ। त्यसमा प्रमुख पर्यटन, त्यसपछि कृषि, त्यसपछि गुणस्तरीय शिक्षा। किनभने आजको दिनमा शिक्षा, हाम्रो माध्यमिक शिक्षा पनि एकदमै धराशय अवस्थामा छ, त्यसको गुणस्तर नै छैन र माध्यमिक शिक्षाबाट उत्तीर्ण भएका विद्यार्थीहरू वास्तवमा हामीले संज्ञा दिँदाखेरि त्यसलाई विश्लेषण गर्दाखेरि अर्ध शिक्षितै छन् र यी समस्याहरूलाई चाहिँ हामीले समाधान, यसका वस्तुपूरक समाधानहरू के हुन सक्छन्, ठोस समाधानहरू के हुन सक्छन् भन्ने किसिमले हामीले विश्लेषण गरेर त्यसको ती कार्यक्रमहरू हामी बिस्तारै अनावरण गर्दै जान्छौँ। हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तो आज हामी पर्यटनको विषयमा हामीले छलफल गर्छौँ र हाम्रो आफ्नो अवधारणा पेस गर्छौँ। कृषिको पनि छ, शिक्षाको पनि छ र अर्को सबभन्दा ठुलो सम्भावना चाहिँ नि सूचना प्रविधि हो, IT, र त्यसको पनि धेरै ठुलो सम्भावना छ। त्यो पनि एउटा ठुलो रोजगारी दिन सक्ने, समतामूलक समृद्धि दिन सक्ने उद्योग व्यवसायको रूपमा स्थापित हुँदैछ र त्यसलाई हामीले शिक्षाले कसरी जोड्छौँ भन्ने कुरा पनि हामी त्यो नोभेम्बर 23 तारिक हामी त्यो पनि अनावरण गर्दैछौँ। अब पर्यटनको विषयमा कुरा गर्दाखेरि हाम्रो अहिलेको वास्तुस्थिति के छ यो राष्ट्रको भनेदेखि टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन उडानहरू, अन्तर्राष्ट्रिय उडानहरू आउँछन् त्यो आजको दिनमा करिब 24 लाख प्यासेन्जर, 24 लाख यात्रुहरू ओहोरदोहोर गरिरहेका छन् र त्यो 24 लाख यात्रुमा 13 लाख नेपाली नागरिकता र 11 लाख चाहिँ नि पर्यटक भनिएको छ। तर पर्यटकमा गैर आवासीय नेपाली पनि पर्दछन्, जुन सायद 3-4 लाख चाहिँ नि गैर आवासीय नेपाली पर्छन् जस्तो आँकडा छ। त्यो भन्दाखेरि हाम्रो ठोस पर्यटक भारतीय शुद्ध गर्दाखेरि हवाई मार्गबाट आउने जम्मा 7 लाख, बलियो 7 लाख होला जस्तो छ। र त्यो 7 लाखले चाहिँ अब हामीले एउटा ग्लास सिलिङ भन्छ नि, हामीहरू त्यसमा अब त्यसैमा हामी अड्किने अवस्था छ। त्योभन्दा एकाध लाख बढ्ला या नबढ्ला, तर त्योभन्दा बढ्ने अवस्था चाहिँ देखिँदैन। तर अब सम्भाव्यता के छ त? किनभनेदेखि पर्यटन उद्योग एउटा विशाल सम्भावना राखेको उद्योग हो र त्यो सम्भाव्यता चाहिँ नि हामीहरूको भोलिको दिनमा हामीले 50 लाख पर्यटक थपेको अवस्थामा हामीहरूको यो चाहिँ नि हाम्रो पर्यटनको नयाँ युगको भिजन हो। त्यसले 50 लाख पर्यटन थपेको खण्डमा आउँदो 10 वर्षमा, हामी आजको भोलि पनि भनिरहेका छैनौँ, 50 लाख पर्यटक अर्को 10 वर्षमा हामीले थप्न सकेको खण्डमा 30 लाख नयाँ रोजगारी सृजना हुँदो रहेछ अर्को 10 वर्षमा। हाम्रो अर्थतन्त्र 12 खरब 20 अरब रुपियाँ बराबरको योगदान हुँदो रहेछ, जुन चाहिँ आजको जिडिपीको 5 गुणा बढी हो। र यो 10 वर्षमा हाम्रो लगानी चाहिँ 21 खरब रुपियाँ, त्यो जहाजको, हवाई जहाजको कन्टेक्समा, बाटोघाटोको कन्टेक्समा, होटेल व्यवसायको कन्टेक्समा चाहिँ नि 21 खरब रुपियाँको हामीहरूले चाहिँ इन्भेस्टमेन्ट गर्न सक्ने रहेछौँ। र यसको एकदम डिटेल विस्तृत व्याख्या चाहिँ नि हाम्रो राजेश पन्तजीले अहिले एकछिन मैले यो हवाई सेवाको विषयमा कुरा गरिसकेपछि उहाँले प्रस्तुत गर्नुहुनेछ। त्यसै कारण अब हामीले के हेऱ्यौँ भनेदेखि भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ नि अबको पर्यटन भित्राउने विकल्पको रूपमा हामीले देखाएका छौँ। जस्तै टिआइएको कुरा गर्नुहुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ नि यो रिजनल एयरपोर्ट हो। यो एयरपोर्टबाट 4-5 घन्टाको दूरीको उडानभन्दा लामो उडान हामी गर्न सक्दैनौँ, किनभने त्यहाँको भौगोलिक अवस्थाले गर्दा, त्यो भ्यालीले गर्दाखेरि। र त्यसले गर्दाखेरि हामीहरूको यो 25 लाख पर्यटक या 24 लाख यात्रुभन्दा बेसी, 25 लाख यात्रुभन्दा बेसी हामीले त्यहाँ गर्नै सक्दैनौँ, हामीले चाहिँ सेवा दिन सक्दैनौँ, किनभने त्यो स्याचुरेट भइसक्यो। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ नि अगाडि गौतम बुद्ध यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ नि वाइड बडी एयरक्राफ्ट, जसले चाहिँ नि अन्तर्महादेशीय उडान कुनै लोड पेनाल्टी बिना यी ठाउँहरू सबभन्दा लामो डिस्टेन्स भनेको, लामो दूरी भनेको टोरोन्टो, न्युयोर्क या चाहिँ लस एन्जलस पनि डाइरेक्ट उडान गर्न सक्ने क्षमता राख्दो रहेछ गौतम बुद्ध अन्तर्राष्ट्रिय उडान, सरी यो भैरवा, छोटकरीमा म भैरवा एयरपोर्ट भन्छु, भैरवा विमानस्थलले चाहिँ नि यो सामर्थ्य चाहिँ नि भैरवा विमानस्थलको छ। र यो प्रमाणित चाहिँ नि एयरबससँग हामीहरूको सहकार्यमा एयरबसको क्यालकुलेसनमा, एयरबसको टेक्निकल क्यालकुलेसनमा यो सम्भावना छ भनेर उहाँहरूले पुष्टि गरिसक्नु भएको छ। र यसको अर्को पुष्टि के छ भनेदेखि तपाईँको भैरवा एयरपोर्टमा पोहोर साल 20-22 वटा वाइड बडी फ्लाइट चाहिँ नि कटारले पनि, कटार एयरलाइन्सले पनि गरे हो। र भैरवा एयरपोर्ट र दिल्ली एयरपोर्टको कुरा गर्नुहुन्छ भनेदेखि त्यो उस्तै ल्याटिट्युडमा भएको, उस्तै चाहिँ नि उचाइमा भएको अवस्था छ। र दिल्ली एयरपोर्टबाट डाइरेक्ट फ्लाइट यी सबै डेस्टिनेसनमा हुन्छन्, यी सबै गन्तव्यमा वाइड बडी जहाज 330, 350ले यी सबै गन्तव्यमा चाहिँ डाइरेक्ट फ्लाइट हुन्छन्। त्यसकारण अब पहिले मैले भनेपछि मात्र अब यो गन्तव्यको सम्भाव्यता चाहिँ नि स्थापित भइसकेको छ टेक्निकली। यो भैरवा एयरपोर्टबाट यो गन्तव्यमा एयरबस 350-1000 जहाज जुन चाहिँ नि 369 सिटको कपेसिटीको जहाज चाहिँ नि उडाउन सकिन्छ भनेर एयरबसले नै हामीहरूलाई प्रमाणित गरिदिइसकेको छ। अब यसको चाहिँ नि यो सम्भाव्यताले हामीलाई के आधार दिन्छ या हामीले के चाहिँ हासिल गर्न सक्छौँ भन्ने चाहिँ नि अब अर्को स्लाइडमा जाउँ। हामीहरूले यो सम्भाव्यतालाई हामीले चाहिँ नि व्यवहारिक रूपबाट हासिल गर्नको लागि हामीले नेपाल वायु सेवालाई नै पुनर्संरचना गर्नु जरुरी छ। किनभनेदेखि नेपाल अहिले हामीले कुनै विदेशी एयरलाइन्सले आउनुहोस् भनेर त आउनेवाला छैन। त्यसैले नेपाल एयरलाइन्सकै हामीहरूको चाहिँ नि उडान भर्नुपर्छ र।
र नेपाल एयरलाइन्सलाई हामीले पुनर्संरचना गर्नुपर्छ। र
हाम्रो प्रतिबद्धता स्पष्ट छ: रोजगारी, आत्मनिर्भरता र समान अवसर। गतिशील लोकतान्त्रिक पार्टी।
गर्नको लागि हामीहरूले चाहिँ नि के भनेका छौँ भनेदेखि यो
र समान अवसर। गतिशील लोकतान्त्रिक पार्टी।
नेपाल एयरलाइन्सको पुनर्संरचना गर्ने प्रक्रिया चाहिँ नि यसलाई पब्लिक लिमिटेड कम्पनीमा लिएर जानुपर्छ र त्यसको 30% स्वामित्व नेपाल सरकारमै रहनुपर्छ र 70% स्वामित्व चाहिँ नि आम नेपाली जनतामा रहनुपर्छ। र त्यो गरेको खण्डमा नेपाल एयरलाइन्सलाई हामीले तुरुन्तै पुनर्संरचना रिस्ट्रक्चरिङ गर्न सक्छौँ, जुन हामीलाई चाहिँ नि त्यो कार्यभार पाएको खण्डमा 3 देखि 6 महिनाभित्रमा हामी यो रिस्ट्रक्चर गर्न सक्छौँ। र अर्को समस्या के छ भने नेपाललाई अहिले कालो सूचीमा राखिया छ विभिन्न कारणले। त्यो किन राखेको भन्ने पनि हामीलाई थाहा छ र त्यसलाई पनि हामी यो कालो सूचीबाट हामीले त्यो अभिभारा पाएको खण्डमा 3 महिनाभित्रमै हामी यो कालो सूचीबाट हटाउन सक्छौँ। र यो गर्दाखेरि हामीले नेपाल एयरलाइन्सको रिस्ट्रक्चर गरिसकेपछि कम्तीमा पनि 5वटा यो 350-1000 हामीले चाहिँ पहिलो वर्ष लिएर आउनुपर्छ, किनभने एउटा 350-1000ले वर्षको 1 लाख प्यासेन्जरलाई भन्दा बेसी सर्भिस दिन सक्दैन। दिनको एउटा फ्लाइट गर्छ यो लङ डिस्टेन्स भएको हुनाले, र त्यसमा चाहिँ नि 80% यात्रु हुँदाखेरि त्यो 300 यात्रुहरू आउँदछन्, त्यो वर्षमा 1 लाख प्यासेन्जर मात्र हुन्छ। त्यसै कारण हामीले एउटा एकदम कन्जर्भेटिभली, एकदमै एकदमै कन्जर्भेटिभली हामीले चाहिँ सोच्दाखेरि पनि अब यो राष्ट्रले वर्षको 5 लाख पर्यटक त कम्तीमा भित्राउनु पर्यो, नयाँ पर्यटक, र त्यो ग्रोथ चाहिँ नि आवश्यकता पहिलो वर्ष 5वटा यो एयर 350-1000 चाहिँ हामीहरूले नेपाल एयरलाइन्स मार्फत सञ्चालन गर्नुपर्छ, जुन हामीले अभिभारा पाएको खण्डमा यो पनि हामी करिब 1 वर्षभित्रमा गर्न सक्दछौँ। र यसको लागि आवश्यकता के पर्दछ भन्दाखेरि करिब करिब 25 अरब रुपियाँको लगानी चाहिन्छ र हरेक जहाजको मूल्य चाहिँ नि अहिलेको अवस्थामा हरेक जहाजको मूल्य 25 अरब पर्दछ। अब त्यो हामीहरूले यो अन्तर्राष्ट्रिय लिज फाइनेन्स प्रवृत्तिबाट, किन कुनै पनि यस्तो खालको जहाजहरू 100% राष्ट्रले किन्ने या चाहिँ ब्याङ्क फाइनेन्स गरेर किन्ने होइन, यो लिज फाइनेन्सबाटै चल्दछ संसारभरिको एयरलाइन्सहरू। इथियोपियाले अहिले चाहिँ नि 100वटा भन्दा बेसी बोइङ 787 वाइड बडी चलाइरहेको छ, या भारतको इन्डियन एयरलाइन्सले भनौँ या चाहिँ इन्डिगोले भनौँ या संसारको कुनै पनि एयरलाइन्सले जहाज सञ्चालन गर्दाखेरि लिज फाइनेन्सबाट सञ्चालन गरिन्छ र त्यसलाई 10% डिपोजिट राखिन्छ र 90%को ऋण चाहिँ नि करिब करिब 15 वर्षको इन्स्टलमेन्टमा तिरिन्छ। त्यसै कारण त्यो गर्नको लागि हामीलाई करिब 25 अरब रुपियाँको पुँजी लगानी गर्नुपर्छ। त्यो भनेको 10% हामीहरूको लगानी जहाजमा चाहिँ डिपोजिट भनेको 12.5 अरब र अर्को 12.5 अरब चाहिँ नि जुन स्थापना गर्नको लागि खर्च हो। त्यसै कारण यो कुरालाई चाहिँ नि हामीहरूले गर्न सक्ने हामीसँग क्षमता छ र हामीले यसलाई हामी गर्न पनि सक्छौँ। र यो चाहिँ नि 350-1000 हो। यसको सिट कपेसिटी, सिट यो इकोनोमी क्लासको सिट हो। रेगुलर कन्फिगुरेसनमा 26वटा बिजनेस क्लास, अरू बाँकी चाहिँ नि इकोनोमी क्लास रहन्छन्। त्यसै कारण नेपाल एयरलाइन्सलाई अब हामीहरूले कुनै पनि अवस्थामा यसलाई रिस्ट्रक्चर गरेर यसलाई सञ्चालन नगरेको खण्डमा हामीहरूले जुन पर्यटन उद्योगको सपना हो त्यो चाहिँ हामीले सफल पार्न सक्दैनौँ। र नेपाल एयरलाइन्स चाहिँ नि राष्ट्रको सम्पत्ति हो र यो हरेक नेपालीको दायित्व र यो हरेक नेपालीको चाहिँ नि को सम्पत्ति हो। त्यसै कारण यसलाई रिस्ट्रक्चर गर्दाखेरि हरेक नेपालीले आफ्नो आफ्नो तवरबाट लगानी गर्न पाउनुपर्ने अधिकार चाहिँ सुरक्षित हुनुपर्दछ। त्यसले गर्दाखेरि हामी नेपालीहरूको संयुक्त स्वामित्वमा चाहिँ नि यो एयरलाइन्स अब सञ्चालन हुनुपर्छ भन्ने हाम्रो धारणा छ र यो पनि हामी हासिल गर्न सक्दछौँ यदि हामीले त्यो अभिभारा पाएको खण्डमा। त्यसै कारण यो सम्भाव्यता अध्ययन चाहिँ यो हो। त्यसै कारण भैरवा एयरपोर्टको सम्भाव्यता भैरवा या लुम्बिनी प्रदेशको लागि मात्र होइन, समस्त नेपाल र समस्त नेपाली पर्यटक व्यवसायीहरू र पर्यटक व्यवसायी मात्र होइन, यसले जुन लिङ्केज इफेक्ट, यसले जुन चाहिँ नि अरू व्यवसाय अरू व्यक्तिहरूलाई चाहिँ नि एउटा किसिमको अपर्च्युनिटी दिन्छ, सम्भावना दिन्छ। यसले हामीले एउटा चाहिँ भिलेज टुरिज्म, यो कम्युन टुरिज्म, हाम्रो चाहिँ नि यो कम्युनिटी इन्टरप्राइजको रूपमा हामीले चाहिँ नि टुरिज्मलाई डेभलप गर्ने। जस्तै भैरवाकै कुरा गर्दा हिजो हामी भैरवा बुद्धिस्ट युनिभर्सिटी गएका थियौँ, त्यहाँ हामीले के थाहा पाइयो भनेदेखि भैरवा भगवान् बुद्धको जन्मथलो हो। यसमा तिलोरा कोटदेखि लिएर गौतम बुद्धको मामाली घरदेखि लिएर अरू ठाउँहरूको एउटा सर्किट बनाउँदाखेरि कमसेकम एउटा पर्यटकलाई 5 दिन बस्नु पर्दो रहेछ। अब त्यो व्यवस्थापन चाहिँ नि सामुदायिक उद्यमशीलताको आधारमा त्यहाँका घर गाउँलेहरूले चाहिँ गर्न सक्दछन्, जसलाई कम्युन टुरिज्म भनिन्छ। यी सबै सम्भाव्यताहरू छन्। त्यसै कारण जब पर्यटक आउँछन् त्यसपछि ती सम्भाव्यता बढ्दै जान्छ र हामीले धेरै ठुलो महत्त्वाकांक्षी कुरा पनि गरिरहेका छैनौँ। वर्षको 5 लाख पर्यटक थप्दै जाने 10 वर्षसम्म, जसले गर्दा 10 वर्षभित्रमा हामीले कम्तीमा 50 लाख पर्यटक भित्राउन सक्छौँ भन्ने हो। एउटा उदाहरणको लागि आज बालीमा, इन्डोनेसियाको बालीमा वर्षको 70 लाख पर्यटक आउँछन्, जबकि त्यो बालीको क्षेत्रफल चाहिँ नि 5,500 किलोमिटर हो। नेपाल त 1 लाखभन्दा ठुलो क्षेत्रफलको किलोमिटरको चाहिँ नि वर्ग किलोमिटरको क्षेत्रफल छ र हाम्रो 29,000 29,000 फिटदेखि 2,000 फिटसम्मको जलवायु छ, हाम्रो चाहिँ नि फ्लोरा फोना छ, हामीहरूको चाहिँ नि वातावरण छ। त्यसले गर्दाखेरि हामीहरूको देशमा अबको 10 वर्षमा 50 लाख पर्यटक हामी भित्राउन सक्दैनौँ या उहाँहरूलाई हामीले खातिरदारी दिन सक्दैनौँ, उहाँहरूको चाहिँ नि हामीले चाहिँ नि उहाँहरूलाई इन्टरटेन गर्न सक्दैनौँ भन्ने चाहिँ नि एकदमै मिनिमम, एकदमै कन्जर्भेटिभ, एकदमै मिनिमम यो चाहिँ नि हामीहरूको प्रक्षेपण हो। र यो एयरपोर्ट भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा घन्टाको 3टा फ्लाइट ओहोरदोहोर गरेको खण्डमा यो नम्बर 50वटा दिनको 50वटा फ्लाइट हुन्छ, 10 वर्षमा दिनको 50वटा फ्लाइट हुन्छ र त्यो 50वटा फ्लाइटबाट चाहिँ नि वर्षको 5 लाख पर्यटक हामीले भित्राउन सक्छौँ। तर भैरवा एयरपोर्टको क्यापेसिटी के हो त भनेर हामीले एयर ट्राफिक कन्ट्रोलर साथीहरूसँग काठमाडौँमा यसो अनौपचारिक छलफल गर्दा यो त 6वटासम्म हामी गर्न सक्छौँ, घन्टाको 6वटा फ्लाइटसम्म ओहोरदोहोर गर्न सक्छौँ भनेर उहाँहरूले हामीलाई भन्नुभयो। भने मतलब 50 लाख त न्यूनतम हो, 1 करोडसम्म गर्न सकिने रहेछ। त्यस कारण यो सम्भाव्यता छ। अब यो सम्भाव्यतालाई हामीले कसरी हासिल गर्ने भन्ने कुरा चाहिँ नि एयरपोर्ट टेक्निकली फिजिबल छ। यो अन्तर महादेशीय उडान गर्नको लागि, ट्रान्सकन्टिनेन्टल अपरेसन गर्नको लागि नेपाल एयरलाइन्सलाई हामीले रिस्ट्रक्चरिङ गर्न सक्छौँ, त्यो हामीसँग क्षमता छ। हामीलाई त्यो अभिभारा पाएको खण्डमा 4 देखि 6 महिनाभित्रमा हामी त्यसलाई रिस्ट्रक्चर गर्न सक्छौँ। अब पर्यटकहरू कसरी ल्याउने भन्ने त सम्पूर्ण पर्यटन व्यवसायीहरू या सम्पूर्ण नेपालले चाहिँ त्यो किसिमले सोच राख्दाखेरि त्यो पनि मलाई चाहिँ नि त्यति गाह्रो काम जस्तो लाग्दैन। त्यसैकारण यो चाहिँ नि भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट भैरवाको अपर्च्युनिटी हो। यसलाई हामीहरूले अब तुइन दिनु भएन। यसलाई हामीले चाहिँ नि कसरी हासिल गर्ने भन्ने कुरा पहिलो तपाईँको कार्यभार, पहिलो जवाफदेहिता, पहिलो यसलाई अगाडि बढाउने काम त यहाँ उपस्थित तपाईँहरूकै हो, भैरवाको हो, लुम्बिनी प्रदेशको हो। र त्यो गर्न सकेपछि चाहिँ नि हामी सम्पूर्ण देशवासी, मेरो गाउँ मोरङमा छ, हाम्रो कोशीमा पनि पर्यटन राम्रैसँग व्यवस्थित छ। यहाँबाट त्यहाँ पनि हामी लिएर जान्छौँ, कर्णाली प्रदेश पनि जान्छौँ हामी, सुदूरपश्चिमाञ्चल पनि जान्छौँ, सबै ठाउँमा जान सक्छौँ। र एउटा ठुलो सम्भाव्यता यसले चाहिँ सिर्जना गर्दछ। 50 लाख त हामी कम्तीमा भन्दैछौँ, किन 50 लाख मात्र कुरा गर्ने, 1 करोडको हिसाब किन नगर्ने? यो एनएसीले 50वटा जहाज मात्र किन चाहिँ नि सोच्ने, 100वटा जहाजको किन सोचाइ नराख्ने? 5वटा जहाज सफल भइसकेपछि त त्यसले त आकाश खोल्छ नि त। किनभने यो चाहिँ नि हामीहरूको जुन फाइनेन्स हो, यो लिज फाइनेन्स हो र लिज फाइनेन्स भनेको प्रोजेक्टको भायबिलिटी, प्रोजेक्ट सफल छ कि छैन भन्ने कुरा हेरेर मात्र लिजिङ कम्पनीले फाइनेन्स गर्छ। त्यस कारण प्रोजेक्ट भायबल हुनु पर्यो, सञ्चालन गर्न सक्ने व्यक्तिहरूमा त्यो सामर्थ्यता उनीहरूले देख्नु पर्यो र यो नदिने भन्ने कुरा चाहिँ होइन। त्यसै कारण यस विषयमा तपाईँहरूको प्रश्न उत्तर छ, प्रश्नहरू छन् भने अब यसको यो हाम्रो प्रेजेन्टेसन सकेपछि फेरि गरौँला, किनभने एक करोड कुरा गर्दाखेरि तपाईँले के सोचिराख्नु भएको छ भन्ने त्यति नहुने भएन, यसबारेमा प्रश्न उत्तर गर्नुला। अब मेरो एउटा लास्ट स्लाइड बाँकी छ। हामीहरूले चाहिँ यो क्षेत्रीय तथा दुर्गम उडान भैरवाको मात्र कुरा गर्यो, अरू ठाउँ क्या हो भनेर चाहिँ नि अब पोखरावासीहरूले या चाहिँ नि दुर्गम सेवाको कन्टेक्समा चाहिँ नि कुरा गर्छन् भनेर हामीले यसलाई सरर राखेका छौँ। क्षेत्रीय विमान हबहरूको विकास चाहिँ नि टिआइए र के अरे Pokhara PRIA Pokhara regional international airport, TIA चाहिँ नि यो रिजनल फ्लाइट मात्र हुन्छ यहाँबाट, किनभनेदेखि हवाई जहाज फाइदामा सञ्चालन हुनु पर्यो। वाइड बडी हवाई जहाजहरूको कम्तीमा पनि 5 घन्टाको 7 घन्टाको उडान भएन भनेदेखि त्यो जहाजको इन्जिनको कारणले बेफाइदामा जान्छ। त्यसै कारण वाइड बडीलाई हामी लामो दूरीको उडान गर्नुपर्छ। काठमाडौँबाट एनएसीको कन्टेक्समा त्यो लामो दूरी गर्नलाई गाह्रो छ। हो, अहिले तपाईँले भन्नुहोला फेरि कटार आउँछ या अरू जहाजहरू आउँछन्, कटारले लामो छोटो गरेर हाम्रोमा चाहिँ छोटो गरे पनि अरू ठाउँमा लामो गर्ने भए हुनाले उसको त्यो ब्यालेन्स हुन्छ। तर हामीले पोइन्ट टु पोइन्ट वाइड बडीलाई छोटो दूरीमा गरेको खण्डमा त्यो वाइड बडीको खर्च धान्न सकिँदैन। त्यसै कारण हाम्रो एउटा बिजनेस प्लान के हुनुपर्छ भने एनएसीले काठमाडौँबाट चाहिँ नि एयरबस 320, 321 भने करिब 200, 225 सिट क्यापासिटीको जहाजहरूले यो न्यारो बडी हो जसले चाहिँ नि रिजनल फ्लाइट गर्छ, ब्याङ्कक, दुबई, अब चाइना, यी फ्लाइटहरू या आसियान कन्ट्रिजहरूमा यो फ्लाइटहरू गर्दछ। त्यसपछिबाट पोखरामा चाहिँ पोखरा एयरपोर्टले चाहिँ नि यो खालको जहाजलाई पनि बहन गर्न सक्दैन टेक्निकली, त्यहाँ लोड पेनाल्टी हुने भयो हुनाले पोखरा एयरपोर्टले चाहिँ नि 319 140 सिटभन्दा कम भएको जहाजलाई बाट सञ्चालन हुनसक्छ। तर त्यो चाहिँ नि सार्क र आसियानको पनि पश्चिमी भेग ब्याङ्ककसम्म चाहिँ नि पोखरा रिजनल इन्टरनेसनल एयरपोर्टको चाहिँ नि क्यापासिटी छ। र दुर्गम सेवा सञ्चालन पनि हुनुपर्छ, किनभने अहिले मुख्य गरिकन कर्णाली प्रदेश र सुदूर पश्चिमाञ्चलको प्रदेश या हाम्रो कोशी प्रदेशकै कन्टेक्समा पनि दुर्गम सेवाको आवश्यकता छ। दुर्गम सेवाको मोडालिटी पनि मैले पहिले पनि प्रस्तुत गरिसकेको छु। यो चाहिँ नि प्रादेशिक एयरलाइन्स हुनुपर्छ, प्रदेश सरकारको भूमिका हुनुपर्छ, प्रदेशवासीहरूको लगानी हुनुपर्छ र प्रदेशको क्यापिटलबाट राजधानीबाट दुर्गम जाने 30 मिनटभन्दा कमको उडान भएको खण्डमा फाइदामा जान्छ। त्यसकारण यो चाहिँ नि हामीहरूको नेपालको हवाई क्षेत्रको मानचित्र हो र यसको लागि कतिजना रोजगारी चाहिन्छ या यसको लागि कति क्याप्टेन को पाइलट, एयर होस्टेस, इन्जिनियरहरू चाहिन्छ भन्दा हामीहरूलाई यो सबै सञ्चालन गर्नलाई 50वटा वाइड बडी र अन्य जहाजहरू सञ्चालन गर्नलाई क्याप्टेन र को पाइलट 1500 जना चाहिन्छ, केबिन क्रू 6000 जना चाहिन्छ र टेक्निसियन 1000 जना चाहिन्छ। र यो चाहिँ टर्नओभर हुन्छ फेरि, किनभने हामीले 350 1000 चलाउन थालेपछि या चाहिँ ठुलो जहाज चलाउन थालेपछि अरू जुन विकसित र धनी राष्ट्रहरूले चाहिँ नि यो जहाज चलाएछन्, हाम्रो क्याप्टेन या को पाइलट उनीहरूले डेफिनेटली अझ बेसी तलब दिएर उनीहरूले लिएर जान्छन्।
त्यस कारण त्यो रोल ओभर हुन्छ। रोल ओभर हुँदाखेरि वर्षको करिब करिब 150 जना को पाइलटको तालिम र 600 जना केबिन क्रूको एयर होस्टेसको तालिम र करिब 100 जना टेक्निसियनको तालिमको आवश्यकता पर्छ, जुन एउटा ठुलो इन्डस्ट्री हो। र यो चाहिँ नि हामीहरूले दाङको एयरपोर्टलाई प्रयोग गर्न सक्छौँ, किनभने दाङको एयरपोर्ट त्यसको लागि एकदम फिजिबल छ। त्यो एउटा चाहिँ नि ट्रेनिङ हबको रूपमा हामीले चाहिँ दाङमा सञ्चालन गर्नुपर्छ। त्यसकारण एउटा एकदम एउटा कन्साइज हिसाबले चाहिँ कुरा गर्दाखेरि नेपालको पर्यटन र नागरिक उड्डयनको मानचित्र चाहिँ यो हो। अहिले हामीले भैरवा एयरपोर्टको 50 लाखको मात्र हिसाब गरेका छौँ, तर भोलि पोखरामा कति आउँछन् र काठमाडौँको चाहिँ नि यो रिजनल फ्लाइटहरू बढेको खण्डमा कति हुन्छ भन्ने कुरा चाहिँ नि अब त्यो फेरि बिस्तारै क्यालकुलेट गर्दै गर्नुपर्छ। किनभने आजको दिनमा भैरवा एयरपोर्ट चाहिँ नि ओझेलमा परेको बनाइयो, तर क्या हो क्या हो भनेर तपाईँहरूको चाहिँ नि जिज्ञासा, सबै तपाईँहरू मात्र होइन, देशभरिका पर्यटन व्यवसायी र आम नेपाली जेनजीदेखि लिएर सबै व्यक्तिहरूको जिज्ञासा र चासोको विषय हो। र यसले राष्ट्रको अर्थतन्त्रलाई के इम्प्याक्ट पार्छ भन्ने कुरा पनि चासोको विषय हो। त्यसकारण अब यो अर्थतन्त्रलाई के इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ नि हाम्रो राजेश पन्तजीले अलिकति भन्नुहुन्छ।
नमस्कार, म त्यहाँ नजिकै बस्छु, देखिन्छ पनि। अब सुरुमा म चाहिँ नि यहाँ सबैलाई के भन्न चाहन्छु भने अब आर्थिक क्षेत्रमा म पनि अब सामेल भएको करिब 30 वर्ष भइसक्यो। एज अ म्याटर फ्याक्ट 40 वर्ष नै भयो होला। अमेरिकामा 10 वर्ष बसेको थिएँ। एन्ड अफ 90sमा यहाँ आएर ब्याङ्क पनि चलाएँ दुईवटा, त्यसपछि लगानी बोर्डमा गएँ। मैले यो भन्न खोजेँ यहाँहरूलाई किनभने यो नेपालमा खासमा भन्नुपर्दाखेरि तपाईँको यो आर्थिक रूपान्तरणलाई हामीले सबै समुदायमा समान अवसर फैलाउने हो भने चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण, म देखाउँछु पनि यहाँलाई, महत्त्वपूर्ण क्षेत्र भनेकै पर्यटन हो। किन भन्दाखेरि पर्यटन क्षेत्रबाट गाउँ गाउँमा, सहरहरूमा, ठुल्ठुलो व्यवसायीदेखि लिएर सबैमा यो एउटा एक किसिमको रूपान्तरण, आर्थिक रूपान्तरण हामी गर्न सक्छौँ भन्ने चाहिँ नि मलाई लाग्छ। त्यसैले हामीले यो प्रोजेक्टबारे कुरा गरेकोमा यहाँलाई लाग्ला यो त ठुलो कुरा हो, नेपालमा के कसरी बन्न सकिन्छ भन्दाखेरि यसमा म त लाग्ने हो भने समस्या छैन, आर्थिक रूपबाट चाहिँ नि यसमा समस्या छैन। जम्मा हामीले कति 25, 30, 50 अरबको कुरा गरेका छौँ होला अहिले, त्यो त लोकली ब्याङ्कहरूले पनि बनाउन सक्छन्। तर त्यसमा चाहिँ के भने यी यस्ता प्रोजेक्टहरूमा सबैको एकदम एक्साइटमेन्ट, सबैलाई चाहिँ नि भनौँ न यहाँहरूकै सहकार्य, त्यस्तै गरिकन जनता सबै लागेको अवस्थामा नहुने भन्ने छैन। अघि हाम्रो वीरेन्द्रजीले पनि भन्नुभएको थियो, अब इथियोपिया जस्तो ठाउँमा 100वटा 787 चाहिँ नि अहिले चलिरहेछ, हामी त जम्मा 50वटा कुरा गरिरहेछौँ है। त्यसले गर्दाखेरि त्यति भन्दै म चाहिँ अब फेरि के भने हामीले के देख्यौँ भने अगाडिको स्लाइडमा यहाँले के देख्नुभयो भने 10 वर्षमा जम्मा 10 वर्षमा है जम्मा चाहिँ नि 21 खर्ब लगानी चाहिँ हामीले गर्नुपर्ने रहेछ। त्यो चाहिँ नि खासमा अब सर्वप्रथम त विमानमा लाग्यो, 12 खर्ब चाहन्छौँ। अघि हाम्रो वीरेन्द्रजीले भनिसक्नु भएको छ, त्यो 10 वर्षमा लाग्ने कुरो हो। हामीले त्यो लिजको जुन अमाउन्ट छ नि, जुन 25 अर्ब मात्र इनिसियल फन्डिङ भने हाम्रो त्यति मात्र हुन आउँछ है। अब किनभने जहाज चलेपछि त रेभेन्यू आउँछ, त्यो रेभेन्यूबाट नै तिर्ने हो नि होला। 25मा अब केही तलमाथि परेको 50 अरब भनौँ, तर 50 अरब एज अ ब्याङ्कर म के भन्छु भने एउटै ब्याङ्कको आज भनौँ न 400 अर्ब रुपियाँ चाहिँ डिपोजिट छ एउटै ब्याङ्कको, भनेपछि फन्डिङको त्यसमा समस्या हुँदैन। त्यस्तै गरिकन अर्को एरिया छ, अब रोजगारी त दिनु पऱ्यो हामीले। यो रोजगारीमा पनि हामीले के भनिरहेछौँ भने एउटा के अरे दाङमा हामी चाहिँ एउटा इन्स्टिट्युट खोल्छौँ, रोजगारी ट्रेन गर्ने इन्स्टिट्युट, र त्यसमा चाहिँ नि करिब 1 खर्ब कति 47 होइन 40 भनौँ न, 40 अर्ब जति लाग्ने छ रहेछ।
अब यसमा पनि हामीले कसरी हेरिरहेछौँ भने तपाईँको अब अघि पनि कुरा आयो, हाम्रो दिदीभाइ दाजुबहिनीहरू बाहिर पढिराख्नु भएको छ, के अरे बाहिर काममा जानु भएको छ। अनि उहाँहरूको अब हामी घुम्दाखेरि पनि के देख्छौँ भने उहाँहरूको सिप जुन चाहिँ सर्भिस ओरिएन्टेड सिपहरू बाहिर सिक्नु भएको छ, यो खालको ट्रेनिङहरू गरेर यो रोजगारी यहाँ दिलाउन हामीले सक्यौँ भने त एउटा त के हुन्छ भने बाहिरका हाम्रा दाजुभाइ दिदीहरूलाई पनि यी खालका जब्सहरूमा चाहिँ हामी राख्न सक्छौँ। उहाँहरूको क्षमता होइन बाहिर गएर वृद्धि भएको छ। त्यसैले ती कुरामा पनि मलाई लाग्छ बाहिर गर्न सकिन्छ भने नेपालमा किन गर्न नसकिने। तेस्रो अब होटल आवासमा भन्नाले हामीले 75,000 बेड्सहरू चाहिँ हामीले थप्नुपर्छ। भैरवामा मात्र 22,000 थप्नुपर्छ। अब यसमा पनि हामी विचार गर्ने 2 खर्ब 80 अर्ब रुपियाँ छ। यो धेरै मोडालिटीमा हुनसक्छ। हेर्नुहोस्, यो त मलाई लाग्छ हामीले यस्तो खालको एउटा प्रोजेक्ट चाहिँ नि भनौँ न के अरे संसारमा एउटा चाहिँ नि यस्तो खालको नेपालले गर्दैछ भन्न थाल्यो भने दौडधुप हुन्छ यहाँ। पब्लिक प्राइभेट पार्टनरसिपमा राम्रा खालका 7 स्टारका रिजोर्टदेखि लिएर तपाईँको अब भनौँ न कतिपय ठाउँमा चाहिँ नि भनौँ न त्यो होमस्टेहरू ती खालका उसमा चाहिँ हामी के अरे लगानी गर्न सक्छौँ र त्यति लगानी चाहिने भयो। त्यस्तै अब अर्को कुरा अब ल्याउनु त ल्याएँ, अघि पनि वीरेनजीले भन्नुभयो हामीले यो चाहिँ नि बेसिकली गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट भनेर चाहिँ नि हामीले यो एनालिसिस गरे हो। अब उहाँहरूलाई के गर्ने त, 10 दिन त राख्नु पऱ्यो एभरेज, अहिले पनि 10 दिन रहने उहाँ रहेछ टुरिस्टहरूको। अब त्यसको निम्ति राजमार्गहरू त हामीले त राम्रो पार्नु पऱ्यो नि, किनभने यहाँ हामीले जहिले पनि के देखिरहेछौँ भने टुरिस्टहरू यहाँ आउँछन्, राम्रो छ, ब्युटिफुल कन्ट्री भन्छ, तर समस्या पर्ने क्या, कहिले कहिले पोखरा आउँदाखेरि बाटो खराब छ, कहिले चाहिँ नि अब मुस्ताङतिर जाँदाखेरि बाटोहरू खराब छ। त्यस्तो खालको एक्सपिरियन्सले टुरिस्टहरूलाई हेल्प गर्दैन। त्यसको निम्ति हामीले चाहिँ नि करिब करिब 4 खरब 20 अरब चाहिँ नि छुट्याएका छौँ टुरिस्टहरू। अब यो सबै गर्न चाहिँ नि हामी पिपिपी मोडालिटीमा पनि जान्छौँ। पिपिपी भन्दाखेरि चाहिँ के भने तपाईँको पब्लिक प्राइभेट पार्टनरसिप, यो भनेको त सार्वजनिक निजी साझेदारी। हामीलाई केमा विश्वास छ भने भोलिका दिनमा गएर अब भनौँ न अब यहाँहरूलाई नै अब यो कतिपय अब होटलको लगानी गर्न, त्यसपछि तपाईँको यो विमानको यो एयर विमानमै लगानी गर्न पनि होइन, अब एनएसीको लगानी गर्न, त्यसमा चाहिँ नि सबैको सहभागिता र सपोर्ट भयो भने मात्र यी कुरा अगाडि बढ्ने हो। त्यसैले पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ नि हामीले गर्न सक्छौँ र चाहिएको अवस्थामा एकदम टेक्निकली एकदम एडभान्स त्यस्तो केही छ भने चाहिँ बाहिरबाट पनि हामी त्यो ल्याउन सक्छौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी चाहिँ धेरै समस्या देख्दैनौँ। मोडल चाहिँ बनाउन मिल्छ, पैसा छ, खालि हाम्रो चाहिँ नि भनौँ न अब नेपालीहरूको हाम्रो चाहिँ नि हुन्छ भन्ने एउटा के अरे पोजिटिभ एउटा भनौँ सकारात्मक एउटा आधार लिएर हामी अगाडि बढ्यौँ भने यो गराउन सकिन्छ जस्तो लाग्छ।
सबैलाई उहाँहरूलाई चिया चिनिहाल्यो
त्यो अगाडि अब त्यस्तै अब लगानीसँग के के लाभ हुन्छ त भन्दाखेरि त्यो सरस्वती क्यालकुलेसन हामीले गर्दाखेरि तपाईँको 10 वर्षपछि हरेक वर्ष यो टिकट बिक्रीबाट मात्रै, र मैले अघि पनि भने 1000को दरले 8 खर्ब 40 अर्ब रुपियाँ चाहिँ हामी चाहिँ नि $1000को हिसाबले 8 खर्ब 40 हजार रुपियाँ चाहिँ हामी चाहिँ नि के अरे कलेक्ट गर्न सक्छौँ।
1000को दरले $1000
त्यस्तै गरिकन रोजगारी हामीले गर्दाखेरि 30 लाख रोजगारी बनाउने हो भने करिब करिब 22 खर्ब 40 अर्ब रुपियाँ आय पनि आर्जन गर्न सकिन्छ। त्यस्तै अब होटेलको आवासबाट हामीले प्रतिदिन भनौँ न 11,000 उनीहरूले खर्च गर्छन्, 10 दिन बस्छन् भने अन एन एभरेज गर्ने हो भने 5 खर्ब सरी 9 खर्ब 60 अर्ब चाहिँ गर्न सक्छौँ भने। र वस्तु तथा सेवा यो चाहिँ के भने अब त्यतिका टुरिस्ट ल्याएपछि खानिदिनु पऱ्यो, उहाँहरूलाई लग्नु पऱ्यो, उहाँहरूलाई ट्याक्सी चाहियो, र अब त्यसको त हामीले त क्यालकुलेसन पनि गरेका छैन। हामीले खोजेको चाहिँ के भने ती खालका बेनिफिटहरू चाहिँ नि सामुदायिक रूपमा भनौँ न लोक एकदमै तपाईँको यो ग्रासरुट लेभलमा चाहिँ नि इम्प्याक्ट पर्छ भन्ने चाहिँ नि हामीलाई लाग्छ। र त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने भोलिका दिनमा गएर अब यो यतिका मेट्रिक खाद्य वस्तु त हामीले बनाउनु पर्यो। त्यो चाहिँ हरेक नगरपालिका सरी हरेक पालिकाहरूमा चाहिँ नि त्यहाँ चाहिँ रोजगारी बढ्छ भन्ने चाहिँ नि हाम्रो विश्वास छ। र नेक्स्ट स्लाइड गर्नु। सो त्यसैले at the end of the day हामीले के भनेर खोजिरहेछौँ भने सर्वसाधारणलाई चाहिँ यो एकदमै लाभजनक हुनेछ। अब यहाँले हेर्नुभयो भने स्थानीय उत्पादनमा खपत हुन्छ, त्यस्तै रोजगारी स्थानीय रोजगारी पनि बढ्छ र यो ठुलो प्रोजेक्टले एउटा ट्रान्सफर्मेसनल चाहिँ नि एउटा इम्प्याक्ट पनि ल्याउँछ। अब त्यस्तै गरिकन अब यातायात अघि पनि मैले भने हुन्छ र हामीले भन्न खोजे पनि के छ भने फेरि यो हामीले हाम्रो पार्टीमा हामीले कसरी पनि हेरिरहेछौँ भने एउटा प्रोजेक्टको इम्प्याक्ट कति सेक्टरमा हुन्छ। अब एउटा हाइड्रो पावर मात्र बनाउने भन्छौँ हामी, एउटा भनौँ न एउटा होटल मात्र बनाउने भन्छौँ, एउटा के अरे एक ठाउँमा कृषिको विकास गर्ने भन्छौँ। तर हामीले चाहिँ इन्टर सेक्टोरली कसरी चाहिँ नि देशको विकास गर्न सकिन्छ। यो एउटा एयरपोर्टले तपाईँको एयरपोर्ट त्यो बढेपछि हाम्रो मलाई लाग्छ हामीले त्यसमा अब अझ हेर्छौँ कति जलविद्युत हामी कति युटिलाइज गर्न सक्छौँ त। त्यस्तै कृषिको अब अर्को हप्ता गएर हामीले के अरे जनकपुरमा पनि प्रेजेन्ट गर्ने भएको छौँ। कृषिमा कसरी चाहिँ नि के केमा हामीले चाहिँ नि लगानी गरेर आएका टुरिस्टहरूलाई नै हामी नै सक्षम हौँ न देशको विकास गर्नमा भएको हाम्रो देशको भनौँ न के अरे क्षेत्रहरूमा हामीले काम गरेर चाहिँ नि कसरी अगाडि बढ्छौँ भन्ने खालका कुराहरू चाहिँ नि हामीले त्यो लेभलमा हामी सोचिरहेछौँ। र मैले अघि पनि भने मतलब प्रोजेक्ट गर्नलाई चाहिँ नि अब त्यो भनौँ न त्यो हाम्रो क्षमता हुनु पर्यो, त्यो हाम्रो चाहिँ नि इन्टेग्रिटी हुनु पर्यो र त्यसको पछाडि हामी जानु पर्यो। अब ती खालका कुरा भयो भने यो प्रोजेक्टहरू नहुने भन्ने होइन, हामी सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ। अब हो, अब नेपालमा केही पनि हुँदैन, सिस्टम यही रहने हो, यही पार्टी रहने हो, यसरी नै जान्छ भने त केही पनि हुँदैन हेर्नुहोस्। तर एक स्टेप अगाडि बढेर चाहिँ हामीले सबैको सहयोगमा, यो म फेरि पनि भन्छु, यो यस्तो खालको प्रोजेक्टहरू सबैको यहाँहरू सबैको सहयोग पनि चाहिन्छ, यस्तो खालको प्रोजेक्ट गर्न सकिन्छ र यस्तो गर्दै गऱ्यो भने चाहिँ एउटा देश ट्रान्सफर्म हुन्छ, यसमा चाहिँ नि रूपान्तरण नै हुन्छ भन्ने विचार राख्दै म चाहिँ नि यही नै टुङ्ग्याउँछु। धन्यवाद।
अब यो हामीले अघि नै दाइले भन्नुभयो सपना देख्नुपर्ने रहेछ, सपना देख्दैछौँ, तर फरक कहाँ छ भन्दाखेरि सिरक ओढेर सपना देखिया होइन कि टेबलमा बसेर कागज कलम अगाडि राखेर क्यालकुलेसन गर्दै बिजनेस केसमा फाइनेन्सियल फिजिबिलिटी र प्रोफिटेबिलिटीको आधारमा क्यालकुलेसन गरिया हो। भन्दाखेरि टेबलमा बसेर कम्प्युटरमा बसेर क्यालकुलेसनहरू एक एक क्षेत्रको, एयरलाइन्सको प्रोफिटेबिलिटी कति, एयरलाइन्स सँगसँगै सब सेक्टरहरू जति पनि एनालिसिस गर्नुभएको छ, रोडहरू भयो 3000 किलोमिटर कति दरमा कुन आधारमा, होटल इन्डस्ट्रीको 75,000 बेड किन आयो, कसरी आयो, इम्प्लोइमेन्ट 30 लाख कसरी आयो, यी सम्पूर्ण कुराहरूको डिटेल व्याख्या हामीले गरेका छौँ र बिजनेस प्लानमा कन्भर्ट गरेका छौँ। र आजको उद्देश्य नै के भन्दाखेरि तपाईँहरूको सामु नेपालको पर्यटन क्षेत्रले सम्भावनाहरू निकै बोकेको छ र अहिलेसम्म हामी 75 वर्षमा सम्भावनाको कुरो गरेका छौँ। सम्भावना छ, सम्भावना छ, तर हामीले त्यो सम्भावनाहरूलाई बिजनेस केसमा र बिजनेस प्लान र इन्भेस्टमेन्टमा कन्भर्ट गरेनौँ। अहिलेको उद्देश्य भनेको हाम्रो सपनाहरूलाई यथार्थमा ल्याउनु नै हो र यो क्षेत्रमा जति पनि क्यालकुलेसनहरू छन् सबैका आधारहरू छन्। नेपाल सरकारको डेटाबेसको आधारमा, अन्तर्राष्ट्रिय WTTC, WTO को डेटाबेसको आधारमा, ग्लोबल ट्रेन्डको आधारमा। त्यही भएर इन्भेस्टमेन्टको मात्रै नभएर डेभलपमेन्ट र हाम्रो प्रोजेक्सनहरू जति पनि क्यालकुलेसनहरू छन्, हामी एकदम कन्जर्भेटिभ क्यालकुलेसनमा छौँ। बुझ्नुपर्ने कुरा भन्दाखेरि यसो आज हेर्दाखेरि हामीसँग चारवटा प्लेन मात्रै उडाएको कति वर्ष भइसक्यो, 50वटा कुरा एकैचोटि आउँदाखेरि धेरै अप्टिमिस्टिक हो कि भन्ने ठान्नु भएको छ भने होइन, एकदम कन्जर्भेटिभ कुरा हामी गरिरहेछौँ। काठमाडौँको इन्टरनेसनल एयरपोर्टमा वर्षको 16,627 मात्रै फ्लाइट हुन्छ। भैरवा एयरपोर्ट बन्दाखेरि भैरवाको क्यापासिटी 20,000 फ्लाइट्स पर इयर। अहिले हामी भैरवा 50 लाख पुर्याउँदाखेरि 16,000 17,000को मात्रै क्यालकुलेसन गरिरहेछौँ। अब त्यो केमा अप्पर लिमिटमा जान्छ भन्दाखेरि बिजनेस प्लानको सक्सेसको आधारमा हाम्रो मिनिमम क्यालकुलेसन र प्रोग्रेस र बेनिफिट्सहरू, जस्तै एउटा बोइङले एक वर्षमा ब्याज तिरेर लोनको 15 वर्षको इएमआई तिरेर $6 मिलियन कमाउन सक्छ। हामीले फाइनेन्सियली फिजिबल छ भन्ने आधार राखेर हामी तपाईँहरूको सामु यो टुरिज्म क्षेत्रको सम्भावनालाई प्रस्तुत गरेका छौँ र राज्यलाई हामीले इकोनोमिक एजेन्डा दिने हो, इकोनोमिक ट्रान्सफर्मेसन खोज्ने हो र अर्को सोसल इन्जिनियरिङ र सोसल सपोर्टको मेकानिजम चाहिए हो। र इकोनोमिक ट्रान्सफर्मेसनको एउटा इम्प्लोइमेन्टको मेन आधार टुरिज्म, इकोनोमिक ट्रान्सफर्मेसनको आधार क्षेत्रहरू अघि भनिसक्नु भएको छ, कृषि क्षेत्र, hydro power, energy sector, IT, अनि यसलाई चाहिने सपोर्टिङ सोसल इन्जिनियरिङ कुराहरूमा education sector transformation, health sector transformation, ती सबै विषयवस्तुहरूलाई हामी हाम्रो उद्देश्य नै इकोनोमिक ट्रान्सफर्मेसन भएको हुनाले हाउ यो समस्या छ हामी कुरा गर्दैनौँ, हामी समस्याको समाधानमा कुरा गर्छौँ। कृषि रूपान्तरण गर्नुपर्छ भने कसरी गर्ने हो, शिक्षा रूपान्तरण गर्ने हो भने कसरी गर्ने हो। हामीले देशमा समस्याको धेरै कुरा गऱ्यौँ, अब समस्यालाई हामी रियालिटीमा समाधान मार्फत, त्यही भएर हामी कसैलाई क्रिटिसाइज पनि गर्दैनौँ र हामी समाधान दिन्छौँ। तपाईँहरूको धेरै क्वेसनहरू होला, क्वेसनहरू छ भने हामी स्वागत गर्छौँ। क्वेसनहरू सोध्नुहोस्, यो कसरी सम्भव छ, यो किन छ, 50 लाख टुरिस्ट ल्याउने बित्तिकै 75,000 बेड कहाँ चाहिन्छ, त्यति चाहिन्छ र कसरी बनाउने हो, कुन कुन ठाउँमा बनाउने हो, क्वेसन सोध्नुभयो भने हामी धेरै खुसी हुन्छौँ र तपाईँहरूको जिज्ञासालाई हामी पुरा गर्न मेटाउन हामी यहाँ तत्पर छौँ। र अबको सेसनमा म माइक ह्यान्डओभर गर्दै तपाईँहरूको प्रश्नहरू छन् भने हामी आन्सर गर्छौँ।
हुन्छ।